सही हो। Hello guys, welcome back to my channel MAGRG। म गुरुङ र आज हाम्रो आन्टी बिहान बिहान, आज दादा बिहान बिहान चाँडो उठेर भ्लग बनाइरहेको अवस्था। ऊ आन्टीले बोधी हानिरहेको छ, आन्टीले यहाँ बाहिर सघाइदिरहेछ। आज चाहिँ फर्स्ट टाइम म यी 7 बजेर 15 मिनटमा होइन, अघि नै उठेको थिएँ म 5 बजेतिर, तर म फेरि ढलेर बसेकै थिएँ होला। मुख पनि धरेर मुख अब तलै गएर धुन्छु, किनकि मेरो माथि टुथपेस्ट सकिएछ। अनि मेरो वास यहाँ किन किन बोधी हानिरहेछ बिहान बिहान? के गर्यो, के गर्यो त्यसले बिहान? ओए ट्रबल, बाहिर बाहिर हग्ने दुईजनालाई खुट्टा बाँधिदिनु दुईटाको। ल ठिक छ, अब बिहान बिहान सुम्मीलाई हेरौँ न के आएको रहेछ। ए कहाँ गयो त्यो? Oh my God, Summi Gurung. Oh my God, look at this. Hello, hello, hello. सुतिरहेको छ त, के गर्ने, अल्छी नै अल्छी छ सबैजना। गाह्रो, म चाहिँ गएँ तलतिर। अब चाँडो उठ्यो, के आराम के आराम हुँदो रहेछ यार। खाजा पनि खायो, अब के हाल्नु त, अब चाँडो उठेर। अब कामै नपाएर बाइक धुन आएको म। अब यहाँ बाइक चाहिँ लास्टै फोहोर भयो अघि, के हो के हो जस्तो भयो। छ्या, धोएर आउँछु म। लगेर बाइक पनि धोइसकेको अवस्था, बल्ल चिकना देख्यो नि यार। माको रे लोडा जस्तो देखिरहेको यार, फोहोरै फोहोर भएको त है। मान्छे सफा नभयो भने बाइक चाहिँ सफा राख्नुपर्छ क्या, बुझ्यो नि। र बिहान बिहान हाम्रो यहाँ रिजन 8000को बोनी गर्न लाग्छ होइन मामाहरूको है। त्यहाँ डिबी क्लिनर हालेर हिँड्नुपर्छ म जसरी। अन्त मलाई पनि छोड्दैन जस्तो लाग्छ, जे भने मेरो चाहिँ डिबी छ है। ए यहाँ चाहिँ डिबी छैन, अनि त्यही भएर यो चाहिँ पाइप हाल्नु लागेको, यसमा डिबी छ होइन। रिजन यस्तै छ यहाँ बेहाल छ, उहाँ चेकिङ भइरहेको छ मामाहरूको उहाँ है केटा। त्यही भएर डिबी सिबी हालेर हिँड्नुपर्छ, गाह्रो।
बनाउँदै भइहाल्छ पछाडि बसेर।
मिठो हालिसकेको छ है, मिठो गाह्रो।
छिटो छिटो गर।
ल अब देला कि नदेला है रिजनलाई चेक गरेछ। अब जान्छ रिजन ऊ त्यहाँ जान्छ होइन, हामी चाहिँ अलिकति उताबाट भिडियो खिच्नु पर्ला जस्तो छ। ल गाह्रो छ, त्यही भएर डिबी सिबी हाल्नुपर्छ केटा हो है। यो सोहोर पोल्युसन हुन्छ डिबी हालेन भने। अँ जाने ल ल है। हाम्रो यहाँ रिजनले खै बिलो पाएन, मामाहरूले अब यहाँ टक्क लाएर यो कसेरै बनायो भनेर ल्यायो भने फेरि बेकार ताने यार रिजन, बेकार तानेछ त तेरिका गाह्रो। ल केटा हो भएन है, यस्तो चाहिँ हुन्न रे। यस्तो हाले डिबी चाहिँ नटै हाल्नु पर्ने भयो। त्यही भएर अब नट हाल्ने बनाउने अनि जाने फेरि गाह्रो। त्यो पछि पर्स्याङतिर जानुपर्छ। ल केटा डिबी सिबी हालेर अब फेरि हामी पर्स्याङतिर है जान लागेको। अब के भन्छ मामाहरूले हेरौँ होइन। त्यो सब गाह्रो पर्छ भान्साहरूलाई, अब हामी जस्तो युवाहरूलाई है। त्यही भएर डिबी किलर हालौँ केटा हो, फलो the rules होइन। अनि गाह्रो पर्छ होइन, यस्तो दुःखहरू पाउँछ, आफूले गर्दा आफूले नै दुःख पाउँछ है। त्यही भएर डिबी किलर हालौँ, हाल्नै छ खोल्नै छ भने जङ्गलतिर गएर खोले हुन्छ होइन। बजारतिर चाहिँ अब सकेसम्म सुख शान्त भएर हिँडौँ होइन। अनि डिबी किलर खोल्यो भने अब कति रुपियाँको चुना लाउँछ, अब एकछिन थाहा पाइहाल्छ है। गाह्रो। ल केटा हामी भर्खरै निक्लेका छौँ है। हामीलाई यहाँको ट्राफिक सरले एकदम राम्रोसँग सम्झाउनु भयो होइन, मलाई अनि हाम्रो साथी रिजनले एकदम दामी सम्झाउनु भयो। अनि एकदम सम्झाएर हामीलाई चिट नकाटिकन एकचोटि फर्स्ट एन्ड लास्ट वार्निङ दिएर हामीलाई छोडिदिनु भएको छ सरले है। अनि नामसाम म भन्दिनँ सरको, तर हाम्रो सर चाहिँ चस्मा लगाउने सर हो है। नामसाम टोक्नुहुन्न रे यस्तो कुरा। म लास्ट टाइम एकदम नराम्रो झट्कामा परेछु, केटाहरूलाई थाहा छैन भने है, यो कुरा म पछि भन्ने छु होइन। त्यस गाह्रो पर्दो रहेछ जिन्दगीमा यस्तो कुराहरू होइन, अनुभव गरेको हो नि है, थाहा नि रिजनलाई। त्यही भएर जे होस् छोडिदिनु भयो। अनि त्यही भएर यो चाहिँ एकदम राम्रो गर्नु होला अब, नत्र 15,000सम्म जरिमाना छ अरे है। धन्न योपालि चाहिँ माफ गरिदिनु भयो सरले, thank you for that है, भेरी भेरी मच। अरू रिजनको पनि बुद्धि पलाउँछ होला है। अनि सरले सबै भनिदियो होइन, ढुक्क सुनाइदिन्छ यताउता सबै भन्नुभयो। अनि त्यही माथि के भन्छ अरे, त्यस्तै छ केटा, जे होस् at the end of the day modify नगर्नु होला।
होइन, स्पेसल्ली यो डिबी किलर त ननिकाले हुन्छ है। ल्याम्म ल्याम्म समातेर ल्याम्म ल्याम्म चिट काटिदिनुहुन्छ, जरिमाना नि मिठो हानिदिनुहुन्छ होइन। अब गल्ती आफ्नै हुन्छ, त्यही भएर है। त्यही हो केटा, अब एकछिनमा भेटौँला। अनि एकछिनमा एक झलक चाहिँ हाम्रो रिजनको स्माइली फेस हेरिदिउँ होला। गाह्रो।
के गरेछ?
राम्रोसँग खिचेँ। ए साँच्चै आज ए म ल केटा, world best butter on the house है। ल अतले खिचेँ, राम्रोसँग खिचेँ।
ल गाइज, अब ग्यारेजबाट निस्किसकेको छौँ र मौसमले च्यालेन्ज दिएर एकदम गर्मी हुनुको कारण हामी अब जुस खानतर्फ लागेको छौँ।
हिजोको भ्लग हेरेछ भने चाहिँ हिजोको विजेता सेकेन्ड,
हिजोको विजेता winner second first runner up भन्छ त्यसलाई ऊ। र यो अब हामी बिच बिचमा देखाउने छौँ। या हिजोको विजेता सही हो। कोब्रा दोस्त, फाइनल्ली हामीले कोब्रा दोस्तलाई पनि देखिसक्यौँ यहाँ बाटोमा। यो चाहिँ पोखराको हड्डीको सबैभन्दा राम्रो हस्पिटल, मेट्रो सिटी हस्पिटल। यो ठ्याक्कै यहाँ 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 यो पुलको तल यहाँ चाहिँ मामाले हाम्रो 24 आवर सुरक्षा गर्नुहुन्छ।
अब हाम्रो मामा छ यहाँ, जतिखेर पनि हामीलाई जतिखेर झ्याउनु
र यता तलको बाटो है जुस खान जाने। ल दाइले भनेको रातो कलरको फेसिना देख्ने बित्तिकै प्रणित दाई जस्तो रहन्छ रे। विली बोय पोखराको one and only scooter Willy boy.
बिचमा क्लिप पनि हालिदिउँ कि अझै उहिले हाल्नु।
ल अहिले विलीवाला क्लिप नि आउँछ है यहाँ, दामी नाइस। ल जुस खाने ठाउँ यतै हो। यता तल सिधै गयो भने राष्ट्र ब्याङ्क चोक र यता गयो भने चाहिँ यसलाई के भन्छ भन्दा यता लेक साइड जान मिल्छ यताबाट। यता खोइ के के छ ठुलो नाकिता साकिता बनाउने ठाउँ। मोबाइलको रिक्सा आएर रहेछ। ए र जुस यहाँ, जुस बक्स यहाँ, अम्बिका। अनि हामी जान लागेको चाहिँ यसको तल र जुस। यो अम्बिका नि प्याकै रहेछ। उहाँ जाने के र जुस भन्ने, यो नि राम्रो छ। फाइनल्ली हामी र जुस आइसकेको छौँ।
यहाँ त म फर्स्ट टाइम आएको यार।
म नि अस्ति ब्रेक। ल मैले अब भ्लग क्यामेरा ह्यान्डल
केटा हामी चाहिँ आइसकेका छौँ यहाँ जुस खाना होइन। अनि यो ठाउँ चाहिँ अब म फर्स्ट टाइम आएको यहाँ पनि।
यसो मेरो दाइको दाइले कमेन्ट हानिदिनु। हाम्रो यहाँ दिपक दाइको हो कि चिनेको दाइको हो कि दाइको
हो चिनेको दाइको रे, कोब्राको नाम लियो भने हेभी डिस्काउन्ट पाउँछ रे होइन। त्यही हो, नाम चाहिँ यो के हो यो
जुस बक्स माथि जुस बक्स नै हो क्या तल दाजुभाइको के माथि जुस बक्स र यो चाहिँ दाजुभाइको हो।
र जुस दाजुभाइको रे है यो चाहिँ। यहाँ चाहिँ आउने बित्तिकै राम्रो रहेछ, अनि फ्रुट्सको बास्ना आउँदो रहेछ है।
फ्रेस ताजा सिनेमेटिक हेर्नु अहिले कस्तो लाग्छ।
नयाँ नयाँ खोलेको हो नि त।
सिनेमेटिक चाहिँ हाम्रो भाइले खिचेको अघि भर्खरै अगाडि देखेको सिनेमेटिक चाहिँ है। राम्रो लाग्यो भने नि यसलाई thank you भन्ने, नराम्रो लाग्यो भने यसलाई गाली हान्ने, त्यही हो। अब डाइरेक्ट हामी जुस खाएर देखाउँछ म म्याङ्गो म्याडनेस
मैले त्यही भन्न लागेको थिएँ, तिमी के खाने?
म त म्याङ्गो स्याङ्गो त खान्न, म
सिनेमेटिक है। ल सबै कुन कुन देशको?
सबै एउटै देशको। अब हङकङ जान लागेको म त्यही भएर, त्यो भएर एयरपोर्टमा चाहिने पैसा जति अहिले साटेर राखेको, यति भएपछि एयरपोर्टमा पुग्छ नि त।
हङकङ जान लागेको?
अब
एयरपोर्ट खर्च मात्रै है यो चाहिँ होइन?
नेपाली चल्दैन नि त, त्यही भएर साटेर
ए हो र, कति रुपियाँ खायो त्यहाँ?
छ यहाँ त्यही 1000 1500 छ।
1500 धेरै छ होला मलाई, 1500 भन्दा त।
छैन के
नेपाली 1500 होइन कि डलर 1500?
डलर के डलर कहाँ नेपाली 1500, नेपाली त यहाँ छ होला नि 15,000 जति कस्तो उडाइहाल्छ,
ए मलाई चाहिँ ए 15,000ले पुग्छ तँलाई एयरपोर्टमा अनि?
पुगिहाल्छ। के गर्छ र एयरपोर्टमा त त्यो खाने त
म्याक्स खाने होला, म्याकडोनाल्ड, स्टार बक्स। ल ठिक छ, रिच किड। नेपाली पैसा पनि देखाइदियो नि त कति छ?
नदेखाउने त अहिले फेरि घर थाहा पाउँछ।
ल केटा हाम्रो आइसकेको छ म्याङ्गो म्याडनेस। अनि तेरो चाहिँ कुन हो भाइ?
पाइनएप्पल
पाइनएप्पल। अनि तेरो house special के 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 हुन्छ र यसमा चाहिँ?
मेरो house special बनाना र आइसक्रिम हुन्छ कि
ए बनाना आइसक्रिमलाई हाउस स्पेसल हो। ल ठिक छ। यहाँ चाहिँ कतिको महँगो छ साँच्चै?
जति त्यति हो। उता उता भन्दा सस्तो हो।
उता ए उता भन्दा सस्तो। ए ल ठिक छ, त्यो पनि थाहा हुनु पऱ्यो नि त होइन। यसले चाहिँ कस्तो पाइनएप्पल खाइदिएको त नि, मैले कहिले नि खाएन, चाख्दिनँ त हो।
उता उता अफ्रिका भन्दा सस्तो यहाँ। हाम्रो दाइलाई देखाइदिनु न दाइ ब्लगमा। दाइ यहाँ आउनु न ब्लगमा। दाइ यहाँ आउनु न। हाम्रो दाइ है ओनर चाहिँ आयो भने मेरो नाम लिनु, हजुर डिस्काउन्ट पाउनुहुन्छ कोब्रा। हजुर दाइ त हेरिदिनु त।
हाम्रो खाएको नि बाग्लो बनाइदियो, उताको भन्दा अलि अर्कै रहेछ है।
मिठो नै भनेको? ए मिठो छ, ए मिठो छ है दाइ, दिपक दाइले हेर्नुभयो भने मिठो छ है।
उताको भन्दा मिठो लाग्यो, उताको भन्दा अर्कोको भन्दा मलाई मिठो अलिकति अझै खासै मिठो लागेन त यो चाहिँ।
तिमीलाई फेरि मिठो लागेन? अस्ति पाइनएप्पल ल्याएको नि त्यहीँबाट त, अनि दाइ चाहिँ क्या कुरा
फर्स्ट टाइम खाएर होला नि त। यो त एकदम पातलो हुँदो रहेछ, यो बाक्लो छ नि त होइन।
त्यो हामी रोबस्टा गरेर खाएको यही यहीँको जुस होइन त अनि।
यो चाहिँ हरिप रहेछ कसम यहाँ, उताको भन्दा यहाँ मिठो लाग्यो यो चाहिँ। सही रहेछ केटा।
मेरो चाहिँ हाउस स्पेसल हो
यो चाहिँ यहाँ पनि ट्राई गऱ्यो भने चाहिँ के भन्छ, र जुस
र जुस।
अहिले हेर्नुपर्छ अब। ल केटा हामीले खाइसकेको छौँ होइन, मलाई चाहिँ मिठो लाग्यो, मैले सबै भ्याइदिइसकेको अवस्था, भित्र फोहोर पनि हालिदिइसकेको अवस्था, भाइले पनि खाइदिइसकेको छ। हामीलाई जसले ल्याएको त्यसले चाहिँ खाएन है, त्यसलाई खोइ मिठो लाएर हो कि नमिठो लाएर हो।
हजुर भाइ खाँदै बिस्तारै फोनमा बोल्दै थिएँ क्या।
हो ए मा फोनमा बोल्दै रे पायो दिदी यता धेरै होइन। कोब्राले चाहिँ अलिकति स्लो खाँदो रहेछ, यसले पनि मिठो खाइरहेको छ है। सुरुमा चाहिँ यसले भ्याएको हो तर।
हाम्रो दाइ चाहिँ ओनर हो। ए हजुर आउनुहुन्छ है भ्लगमा। ल हाम्रो दाइ आज क्लिन हुनुभयो। ल छर्नु चढ्नु दोकान देखाउँछु कि। यो चाहिँ हाम्रो दाइको दोकान हो, जुस बक्स हो। यहाँ माथि दाइ उता एउटै होइन जुस बक्स हो यो दाजु ब्रदर्सहरूको हो, दुईजना दाजुभाइहरू तिन चारजना हुनुहुन्छ। हजुर ए यस्तो छ। हजुर यहाँको डेकोरेसन निकै राम्रो छ। अघि हामी यहाँ बसेको थियौँ। हजुर एकदमै राम्रो छ। हाम्रो दाइ चाहिँ ओनर।
मलाई नपार भनेको के। ल केटा हामीले खानपिन गरिसकेको छ र अनि कोब्रेले पैसा तिरिसक्यो। कति रुपियाँ तिरिस् तिनवटा जुसको?
500 आएको थियो तर दाइले 450 दिनु भन्नुभयो।
हो 500 आएको थियो अरे, तर यहाँको दाइले चाहिँ हाम्रो 450 रुपियाँ गरिदिनु भयो। भनेपछि एउटा जुसको कति पर्न गयो?
एउटा म्याङ्गो म्याडनेसको 200 अनि पाइनएप्पलको
150 150
म्याङ्गो म्याडनेसको 200 अनि हामी दुइटाले खाएको 150 150। बनाना हाउस स्पेसल र पाइनएप्पल।
ए म्याङ्गो म्याडनेसको चाहिँ 200 रुपियाँ रहेछ, अनि अर्को दुईवटा देखाएको चाहिँ 150 150 रहेछ, तर त्यसमा पनि हामीलाई 50 रुपियाँ डिस्काउन्ट गरिदिएर 450 गरिदिएको थियो, जसले गर्दा चाहिँ सबै एक एउटा उसको चाहिँ ऊ कता, अनि त्यसले गर्दा चाहिँ हामीलाई होइन टक्क लाएर 150 पर्न आएको।
150 150।
मिठो थियो तर त्यहाँको जस एउटै एउटै थियो, तर उताको भन्दा चाहिँ यहाँको हल्का बाक्लो। बाइक नयाँ लिएको भाइ? यो बाइक लिएर एक दिन रिभ्यू हान्ने हिँड्नु पऱ्यो अब। अब काम छैन यस्तै गर्नु पर्ला।
दाइ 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 अनि दाइ अनि यहाँ कोब्रा भनेर नाम लिने डिस्काउन्ट दिन्छ भन्नु।
कोब्रा भन्यो नि यहाँ डिस्काउन्ट पनि दिन्छ अरे त, यही हो भोसडी केस।
कोब्रेको चाहिँ पर्सनल काम भएर कोब्रे गइसक्यो। अब हामी चाहिँ यसो एक राउन्ड सरर लेक साइड डुलेर शीतल मौसममा।
यो पनि दाइ चाहिँ हाम्रो गोलघर है, यो चाहिँ है
यो चाहिँ हाम्रो भैदामको गोलघर।
गोलघर।
यहाँ चाहिँ धेरै च्याक्स हान्छ। अस्ति
बदमास काम गर्नेहरूलाई चाहिँ सानो।
त्यही भएर बदमास काम गर्नु भने तपाईँहरूलाई किन आउँछ त। यता चाहिँ धेरै मान्छे हुन्छ, यहाँ टुरिस्ट एरिया हो यो भनेको। यतातिर राति चाहिँ मजा आउँछ, दिउँसो नि मजै आउँछ त्यही, तर राति अलि झिलिमिली भएर एकदम मजा आउँछ। तपाईँहरूलाई क्रेप भन्ने ठाउँ एकदमै जान मन लाएर ठाउँ थाहा छैन भने क्रेप भन्ने स्ट्रिट नम्बर 12 हो। यहाँभित्र हो क्रेप, मिठो हुक्का पाउने ठाउँ है। तर मैले त खान सुनेको थिएँ रिभ्यू। दामी ट्याक्सी And this is Halan Chowk, लेक साइडको सबैभन्दा फेमस चोक Halan Chowk. Finally we are at cafe. अनि अहिले अघिको भन्दा अलिक धेरै मान्छे भयो जस्तो छ।
हामीले चाहिँ क्याफे भन्नु
क्याफे पनि आइसकेको छ।
त्यो पनि हेलमेट त भिजाउँछ त भाइ।
ल हाम्रो अरमानको सिआरएफ, अरमानले नयाँ सिआरएफ लिएर चाहिँ यसको फेरि आफ्नै होइन, फेरि अर्को होइन, आयुष घर र यता हेर्दै भ्लगमा आऊ त।
ल केटा, कथामा धेरै चेन्जेस आइसकेको छ। हाँ? ए ल, हिजो कि अस्ति दुईटा हो कि तिनवटा छ भनेर नल्याएको नि। ल ल ल, गाडीमा हो है, अलि अगाडि भन्नुपर्ने, म निकालिहाल्थेँ नि गाडी।
गाडीमा जानुपर्ने हो क्या यार हामी।
दादाको गाडी पनि छ है केटा हो। अब हामी मिन्ट फ्लेभर किन्न जान लागेको हो, पानी पर्ला जस्तो। आमामा, stone boy, old best brother. ओ मा काट, खायो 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 खायो। ल केटा, हामीले सामान किनिसकेको छौँ है, एकदम महँगो सामान, मुटुबाट आँसु आउने सामान। महँगाइले फाइदा पनि छैन, एकदम बिजनेस डाउन चलिरहेछ, गाह्रो। क्रेडिटर्सहरूको लाइन छ, क्रेडिट खानेहरूको दिनेहरूको चाहिँ लाइन छैन। अब हामी क्याफेमै गएर भेट्नेछौँ। ल केटा, हामी चाहिँ we are back at the cafe. अनि मैले अस्ति एउटा भाइको, एकजना भाइ हो कि दाइ हो, उसले कमेन्ट हानेको थियो हाम्रो ड्रेक भाइले सधैँ एउटै लुगा लाउँछ भनेर। त्यसको रहस्य राम्रोसँग भन्नु, त्यो एग्रेसिभ नहो है, हामी छाडा नबोलौँ होइन। अनि भाइलाई मैले भनेको थिएँ त्यो कुरा, अनि भाइलाई हल्का चित्त दुखेछ होइन। भाइ ल भनिदेऊ न त।
चित्त दुख्यो होइन, होइन भन्नुहोस् के भने ढुक्क मलाई बाल छैन होइन। यो कपडा मेरो घर आयो भने चाहिँ म 5वटा देखाइदिन्छु कि यही पाएँ ढुक्क, मलाई मतलब छैन ढुक्क जे लाए नि होइन दाइ।
हो भाइले नपत्यायो भने भोलि ल्याइदिन्छ, भोलि चारवटा झोला बोकेर आइज न भोलि है है, चारवटा चारवटा यही कपडा।
त्यही हो के भन्ने। ल्याउँछु घरमै छ मेरो, के भनेको होला, मलाई नयाँ लाउन मन पर्दैन केटा।
जुत्ता चाहिँ जुत्ता कतिवटा खा भन्दैन त?
जुत्ता नि चारवटा सब नयाँ छ, लागेको छैन, चाहिने भए लैजायो लयो हुन्छ।
ए जुत्ता चारवटा। ए कसम, कुन साइज हो तेरो?
कसम 42 43 ल लानु न त एउटा, म लाउँदै लाउन जुत्तै, not interested.
मा मलाई ल्याउनु त। अनि त्यसो भनेको मलाई त पर्दैन, तर ड्रेक भाइसँग छ है केटा, त्यस्तो नभनिदिउँ होला। ड्रेक भाइलाई खासै भन्ने भयो के रे ड्रेक भाइ, white is your favourite colour होइन?
के अँ यस grey is my favourite colour
grey grey, A grey चाहिँ favourite colour हो, त्यही भएर अनि ड्रेक भाइलाई यस्तो खाले पारा खायो फेरि। ओरिजिनल हो कि क्या यो नि?
थाहा छैन
यो चाहिँ थाहा छैन। ड्रेक भाइलाई चाहिँ खासै ड्रेसअपमा बाल लाग्दैन, त्यही भएर ड्रेक भाइलाई यस्तै कपडा मनपर्छ, त्यही भएर यस्तो भएर हिँडेको अरे।
जस्तो त्यस्तै पारामा हिँड्ने हो कि मतलब दिने होइन केटा, ढुक्क आफ्नै पारामा हिँड्नुपर्छ, त्यो भएर म जस्तै हुनुपर्छ।
सही हो। धकाल धकालिदेऊ धकालिदेऊ। अँ तक्दैन। अब ओए धकाल कि त भित्र गयो, मुत्न लाग्यो बहिनी। ए आइज। गाह्रो क्याफेको ढोकामै कुकुर बसिदिरहेको त त्यो चिल पारामा। बिजोग छ मौसम केटा हो, पानी परेछ के हो के हो, बाइक पनि भित्र, काम छैन। ल हिँडिहाल्यो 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 हिँडिहाल्यो। आमा नितेश भाइ फर्ममा छ है केटा, यहाँ गाह्रो आयो। आजको जोसिलो युवा युवा जोस आइरहेको छ यहाँ पुरा। बाल छैन दादालाई, बाल छैन दादालाई। खुवाइदिने हो। खोइ त त्यो अर्को त्यो त, अर्को त्यो त खोइ त। ल कहाँ गयो? खोइ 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 बाइक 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 bike यहाँ यहाँ बाइक चाहिँ यहाँ, बाइक चाहिँ यहाँ सही केटा हो। ऱ्याम्बो बाइक आज भर्खरै दुर्घटना भएको हाम्रो भाइको होइन। अहिले चाहिँ हल्का जोसमा छ अनि उइली हान्न जाने भनिरहेछ।
गाह्रो छ गाई, मात्र 2000।
2000 मात्र गाह्रो।
कहिले अब यसरी यसरी जेल
अहिले फेरि अर्को चिट काट्दैन। ए उल्टो भयो।
ए उल्टो भयो।
मात्र 2000को चिट खान सफल।